कोही सोसल कन्टेन्ट क्रिएटर अथवा सामाजिक अभियन्ताहरू हुनुहुन्छ भने एउटा सुझाव दिन्छु। कोहीसँग मेल खान गएमा यो संयोग हुने छैन, किन भन्दाखेरि मैले जानी जानी भने हो। यदि तपाईँहरू सोसल कन्टेन्ट क्रिएटर र अभियन्ता हुनुहुन्छ र तपाईँ बाटोमा हिँड्दा हिँड्दै यस्तो खालको तपाईँले फुटपाथ देख्नुभयो, जहाँनिर चाहिँ छेउछेउमा घाँस उम्रिएको छ, मान्छे हिँड्ने ठाउँ बाहेक छेउछेउमा टाइलको बिचबाट यताउति घाँस उम्रिएको छ, यस्तो खालको तपाईँले बाटो देख्नुभयो भने अब तपाईँहरूलाई त कन्टेन्ट बनाउन मन लाग्छ। कन्टेन्ट बनाउँदाखेरि you have two choices. एउटा यही फोटो देखाएर, यो फोटो देखाएर तपाईँहरू दिनभरि उफ्रेर चिच्याउन सक्नुहुन्छ, ल हेर फुटपाथको स्थिति यस्तो छ, घाँस पलाएको छ, यो त बाख्रा ल्याएर चलाउने बेला हो, गाई ल्याएर चराउने बेला भयो भनेर तपाईँ दिनभरि उफ्रिन सक्नुहुन्छ। तपाईँहरूसँग अर्को अप्सन के छ भन्दाखेरि तपाईँ घाँस उम्रेको फुटपाथमा पुग्नुभयो भने तपाईँ आफै हँसिया बोकेर यहाँनिर हाम्रो फुटपाथ छ, यो फुटपाथ चाहिँ घाँस उम्रिएर एकदमै हिँड्ने मान्छेलाई गाह्रो भएको रहेछ र राम्रो पनि देखिएन, यसलाई चाहिँ मैले आज काट्न लागेको छु भनेर मजासित काटेर पनि त्यहाँनिर कन्टेन्ट बनाउन सक्नुहुन्छ। You have two choices. न you decide कुन साइडमा बस्ने हो। कुनै बेतिथि देखेर, कुनै नहुन पर्ने कुरा देखेर दिनभरि घोक्रो फुट्ने गरी चिच्याएर बस्ने हो कि त्यसको समाधानतिर लाग्ने हो, कस्तो खालको कन्टेन्ट क्रिएटर बन्ने हो, you decide for yourself. र अघि नै भनिहालेँ, कसैसँग मिल्दोजुल्दो स्टोरी हुन गएमा यो संयोग होइन, मैले जानी जानी भने हो।